म यो नबोलाउला भनेको थिएँ, तर पूर्ववक्ता मित्रले अलिकता कोट्याइदिइहाल्नुभयो, मलाई बोल बोल भनेर उचालिदिइहाल्नुभयो। त्यसैले यति कुरा भनिदिन जरुरी थियो। यो घरको र परको भनेर यो कुनै बार लाउने ठाउँ होइन। उहाँहरूलाई अहिले पनि वडा अध्यक्ष लड्या जस्तै लागेको होला। चुनाव यहाँ जिते पनि शपथ खान काठमाडौँमै जानुपर्छ। यो कुनै वडा अध्यक्षको चुनाव होइन। मिटिङ बस्न जानुपर्ने काठमाडौँमै हो। नेता यहाँको लागि चाहिएको होइन। काठमाडौँको माइतीघर मण्डलामा होस् वा संसदभित्र उभिएर होस्, यहाँका जनताको मुद्दा त्यहाँ गएर टेबल हान्ने मान्छे चाहिएको हो। यो ठाउँलाई, यो गाउँलाई, यो बस्तीलाई, यो ठाउँलाई मुद्दा उठ्छ, मुद्दा उठ्छ। तपाईँको क्षेत्रबाट जितेर गएको सांसद संसदमा जाने, तरै ताली पड्काउने र बदम पड्काउने सांसद हुँदैन। यो सांसद तपाईँको क्षेत्रबाट जितेर गएको सांसदलाई मतदान गर्दै गर्दा कुनै पनि दिन बजारमा हिँड्दै गर्दा शिर झुकाउनु पर्दैन। एकचोटि विश्वास गर्नुहोस्, तपाईँको गर्भमा ठाउँ नपुगेर अर्को आमाको गर्भबाट हामी जन्मिएर आएका हौँ। बालेन शाह भोलि प्रधानमन्त्री बन्यो भने काठमाडौँमा जसरी डोजर चलेको छ यो ठाउँमा पनि त्यस्तै डोजर चल्छ भनिरहेका छन्। म आफै सुकुम्बासी बस्तीबाट आएको हुँ, म आफै सुकुम्बासीको छोरा हुँ। मेरो पनि हाम्रो पनि नाममा केही पनि श्री सम्पत्ति केही पनि छैन। कुनै पनि दिन बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा कुनै गरिबहरूका बस्तीमा, कुनै सुकुम्बासीका बस्तीमा डोजर चल्छ भने त्यो डोजरको पहिलो टायरमा गएर म सुत्छु र मेरो छातीमाथि त्यो डोजर चलेर जानुपर्छ। बालेन्द्र शाह पनि यही देशको मान्छे हो, हामी पनि यही देशको मान्छे हौँ। यो समाजको अन्याय र अत्याचार सहन नसकेर तपाईँले राम्रो गरिदिएको भए हामीलाई घाँटी सुकाउँदै हिँड्न जरुरी थिएन। बालेन्द्र शाह राम्रै इन्जिनियर हुनुहुन्थ्यो, हामी राम्रै पत्रकार थियौँ, आफ्नै काम गरेर खाए पनि हुन्थ्यो। तर तपाईँले गरेको बदमासीले यहाँको जनतालाई दुःख भएको छ। यो दुःख गर्ने कुरालाई, यो दुःखलाई सुखमा परिणत गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आएको। जसले आजसम्म तिमीमाथि शासन गरेको छ, तिमीले टेपले टाँसेको त्यो गम अब उक्लिनेवाला छ। त्यो हुँदैन, त्यो छलफल हुन्छ। यहाँको जनतालाई न्याय हुँदैन भने, यहाँका जनतालाई सुविधा हुँदैन भने, अघि एकजना मित्रले मलाई भन्नुभयो बाहिरबाट आएर लडेको भन्नुभयो। म कहाँबाट आएर लडेको? युपीबाट आएर लडेको, अमेरिकाबाट आएर लडेको, भारतबाट आएर लडेको। तपाईँले अहिले म जो उम्मेदवारले जसले मेरो अघि प्रश्न गर्नुभयो, यो बाँकेको 2 नम्बरको यही बैजनाथको यही तल च्यामा पुलमा 22 वर्षदेखि हामी पनि घर जग्गाको तिरो तिरेर आएका छौँ। तपाईँभन्दा नयाँ बस्ती होइन, हामी एउटा सपना बोकेर आएका हौँ। हामी पनि यहाँ यो ठाउँलाई बनाउने कुरालाई, यो गाउँलाई बनाउने कुरालाई। र अर्को कुरा, सांसदको उम्मेदवार बन्दै गरेको साथी, म तपाईँलाई कानुन सिकाउन चाहन्छु। तपाईँले कानुन एकचोटि फर्किएर हेर्नुहोस्। 25 वर्ष उमेर पुगेको नेपाली नागरिक उम्मेदवार बन्न योग्य मान्छे 165 निर्वाचन क्षेत्र जहाँबाट पनि चुनाव लड्न पाउँछ, चुनाव लड्न पाउने भएर आएको हो। हामीलाई बाहिरबाट चुनाव लड्न आयो भन्ने माओवादीका साथीहरू, कम्युनिस्ट पार्टीका प्रचण्डका साथीहरूले आफ्नो पार्टी अध्यक्ष तिजको फन्को लगाएको जस्तो फन्को लाउँदै लाउँदै अहिले रुकुम पुगेको देख्नुभयो कि देख्नु भएन? किन घुमेको घुमै हुनुहुन्छ? उहाँ जन्मेको कहाँ हो? उहाँको पहिलो निर्वाचन क्षेत्र कुन थियो? दोस्रो निर्वाचन क्षेत्र कुन थियो? यो म नबोलौला भनेको थिएँ, यो आरोप प्रत्यारोप नगरौला भनेको थिएँ। तर हुँदै नभएको कुरा जनतालाई भ्रम फिजाएर, हुँदै नभएको कुरा यो बाहिरबाट आएर लडेको, हामीले त्यहाँ त बाटो देखेका छौँ, घाटो देखेका छौँ, यहाँका सबै घर देखेका छौँ, सबैका खेतबारी देखेका छौँ भन्ने उहाँहरू भन्नुहुन्छ। यो सारा उहाँहरूले बाटो देख्नुभयो, तर बाटोमा भङ परेको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? सबैको खेतबारी देख्नुभयो, तर खेतबारीको लालपुर्जा नभएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? सबैको घर देख्नुभयो, तर घरमा भङ परेको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? यो बारेमा यहीँका साथीहरू पनि सचेत हुन जरुरी छ। योचोटि सत्यको पक्षमा मतदान गरेर, योचोटि न्यायको पक्षमा मतदान गरेर केही गर्छौँ भनेर आएका, एउटा सपना बोकेर आएका युवाहरूलाई हतोत्साहित गर्ने होइन, लखट्ने होइन। त परको होस्, त यो होस्, त कालो होस्, त गोरो होस्, त दलित होस्, त गैर दलित होस् भनेर यो खालको विभेद गर्नु हुँदैन। मान्यजीले अघि जे भन्नुभयो त्यो पनि हामी माथिको विभेद हो। चुनाव लड्न आएको मान्छेलाई यो विभेद गर्न पाइँदैन। जहाँ गएर पनि चुनाव लड्न पाइने व्यवस्था गरेको छ भने काङ्ग्रेसको सभापति काठमाडौँ छोडेर सर्लाही गएर चुनाव लडिरहनु भएको छ, माओवादीको अध्यक्ष रुकुममा पुगेर चुनाव लडिरहनु भएको छ भने यसरी होच्याउन पाइँदैन, यसरी लखड्न पाइँदैन। जनताको तालीसँग आत्तिनु हुँदैन, जनताले नमस्कार गरेकोसँग आत्तिनु हुँदैन। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो गाउँको मुद्दा उठ्छ, यो ठाउँको मुद्दा उठ्छ, चुनाव जिते पनि उठ्छ, चुनाव हारे पनि उठ्छ। अब यो गाउँको मुद्दा उठ्दैछ, चाहे सडकबाट उठ्छ, चाहे सदनबाट उठ्छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रमको आयोजना गरेर दुई शब्द सुन्ने र सुनाउने एउटा मौका दिनुभयो। हुक्क भएर बसेका जनता ढुक्क भएर बाँच्ने दिन आउँदैछ। नेपाली जनता, नेपाली जनता, तिम्रो पनि हाँस्ने दिन आउँदैछ, तिम्रो पनि नाच्ने दिन आउँदैछ। दुनियाँको लागि मरेको तिमी तिम्रो पनि बाँच्ने दिन आउँदैछ। हिजो नेता आयो, आज बेटा आउँदैछ। हिजो नेता आयो, आज छोरा आउँदैछ। पिर नमान्नु, कसैले सानो मन नगर्नु, कसैले खिन्न मन नगर्नु। तिम्रो भाइ आउँदैछ, तिम्रो दाइ आउँदैछ। कसैलाई कहीँ कतै कहीँ पनि अप्ठ्यारो पर्छ भने मरेको निर्मला पन्त र नवराज विकको लागि त हात खुट्टामा नेल लगाएर लडेको एउटा अभियन्ता तिमी जिउँदो मान्छेको लागि नलड्ने भन्ने छैन। तिमीलाई जहाँ अप्ठ्यारो पर्छ, घाटोमा बाटोमा, काठमाडौँ वा नेपालगञ्जमा तिमीलाई परेको अप्ठ्यारोमा हामी तिम्रो साथमा छौँ। फागुन 21 गतेसम्म तपाईँ मेरो साँची बस्नुहोस्। त्यसपछिको 21 वर्ष 37 साल जसरी म तिम्रो साथमा साँची बस्न तयार भएर हामी माथि बदमासी गरिएछ भने, गद्दारी गरिएछ भने यही चौरमा राखेर चार पाटा मोडेर कालो मोसो दलेर जुत्ताको माला लगाएर निकालिदिनु होला। मलाई कुनै आपत्ति छैन, मलाई कुनै आपत्ति छैन। तर होइन भने अहिलेसम्म जनतालाई बन्धक बनाएर राख्ने, यहाँका गरिबहरूलाई, यहाँका दलित उपेक्षित उत्पीडितहरूलाई बन्धक बनाएर राखेर जनताका यो खालको राजनीति गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई र व्यक्तिगत रूपमा खगेन्द्र सुनारलाई यो कुरा मान्ने छैन। यहाँका सबैको मुद्दा उठ्छ, दलितको उठ्छ, गैर दलितको उठ्छ, मधेसीको उठ्छ, पहाडीको उठ्छ, हिमालीको उठ्छ, माथि आरक्षणमा बसिरहेका चिसापानीका समस्यादेखि तल सैनिकसम्म बोर्डरसम्म बसिरहेका समस्या उठ्छ। करेली खोला र माल खोलाको तटबन्धनका कुरादेखि त्यो खोला जोगाउने कुरादेखि यहाँका बस्ती जोगाउने कुरा हुँदैछ। यहाँ यो ठाउँबाट निर्वाचन जितेर जाँदै गर्दा तपाईँको क्षेत्रबाट जितेर गएको सांसद योभन्दा पहिलाको जस्तो मुसो बिरालो जस्तो कहाँ छिरो हुँदैन। तपाईँको क्षेत्रबाट जितेर गएको सांसद, तपाईँले जसलाई भोट हाल्दै हुनुहुन्छ, जो बन्दैछ त्यो सांसद अरूभन्दा कमजोर सांसद हुँदैन। तपाईँको क्षेत्रको मुद्दा उठ्छ, तपाईँले जिताउनु भयो भने संसदभित्र गएर उठ्छ, चुनाव हारिएछ भने माइतीघर मण्डलाबाट भए पनि मुद्दा उठ्छ, त्यसमा केही आपत्ति छैन। भोट कसलाई हाल्ने मैले अहिले पनि भनेको छु, मैलाई भोट हाल्नु होला हामीले भनेका छैनौँ, घन्टी बजाउनु होला हामीले भनेका छैनौँ, तर सत्यको पक्षमा एकचोटि मतदान गर्न सबै जनता तयार हुनुपर्छ। एकचोटि एउटा आशाको पक्षमा सबैले भने यहाँका जनताले लाल पूर्जा पाउँछन् भने, रोजगारी पाउँछन् भने, यहाँका जनताले घर आवासहरू पाउँछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी यो राजनीति, यो सुकुम्बासीको राजनीति गर्न आएको होइन। यहाँ यो मामलामा जनतालाई अगाडि राखेर यो खालको बदमासी गर्न हामी आएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दा के गर्छ भन्ने सबैलाई प्रश्न जागेको छ, तपाईँको मनमा पनि जागेको छ, अगाडिपट्टि बस्नुभएको अतिथिको मनहरूमा पनि जागेको छ। कोही नयाँ आउँदैमा नयाँ हुन्छ भनेर अलमल पर्नु हुँदैन भनेर कसले भन्दै हुनुहुन्छ? जसले 20 वर्षदेखि यहाँको सरकारको नेतृत्व गरिरहनु भएको थियो, जसले 75 वर्षदेखि यो देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा 75 वर्षदेखि देशलाई बन्धक बनाएर यहाँका गरिबहरूलाई, यहाँका दलितहरूलाई, यहाँका उपेक्षित उत्पीडितहरूलाई बन्धक बनाएर घेराबन्दीमा राखेर तपाईँको बीचमा आज स्पष्ट रूपमा भनेको छु, सबै राजनैतिक दलका नेताहरू पनि यहाँ हुनुहुन्छ, आम जनता पनि यहाँ हुनुहुन्छ। केही दिन अगाडि मात्रै पनि यो पालिकाले जग्गा नाप्दै थियो भन्ने सुनेका थियौँ, फेरि लाल पूर्जा आउँदैछ भन्ने हामीले सुनेका थियौँ। आज तपाईँको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी इमान्दारितापूर्वक बताउन चाहन्छ, 20-21 गते भोट हाल्ने दिन छ, 20 गते राति 12 बजेसम्म पनि लाल पूर्जा आउँछ भने जो पार्टीले लाल पूर्जा दिन्छ त्यसलाई भोट हाल्नु होला। हामीलाई भोट हाल्नु पर्दैन, हामी भोटको राजनीति गर्न आएको होइन। आजै बेला छ, हिजो पनि सरकारमा तपाईँ हुनुहुन्थ्यो, आज पनि सरकारमा तपाईँ हुनुहुन्छ। ओडाले दिने हो कि गोडाले दिने हो, पालिकाले दिने हो कि प्रदेशले दिने हो, कसले दिने हो? तपाईँले 20 गते राति 12 बजेसम्म जनताको घर घरमा लाल पूर्जा पुर्याउनु हुन्छ भने हामीलाई कुनै आपत्ति छैन। जो पार्टीले दिन्छ त्यो पार्टीलाई भोट हाल्नु होला, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु पर्दैन। तपाईँ नआत्तिनुहोस्, आत्तिनु पर्दैन। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार आउन बित्तिकै सातो पुत्लो उडे चाहिँ गर्नु पर्दैन। यो जरुरी छ, यो छलफलको विषय हो, यो हामीले भनेको कुरा यही हो। तर 20 गते रातिसम्म जग्गा नापिरहने, लाल पूर्जा दिन्छौँ भनिरहने, फोटो खिचाइरहने, राति 12 बजे बत्ती गयो, 21 गते भोट हाल्नुहोस्, 22 गते आउँछ भनियो भने यो कुरा मान्ने हुँदैन। फेरि यो कुरा आम जनताले पनि मान्नु हुँदैन। हामीले भनेको कुरा पनि यही हो। कति भयो हामीलाई लाल पूर्जा आउँछ भनेको, कति भयो यहाँको बस्ती व्यवस्थापन हुन्छ भनेको। पहिलोचोटि यो सरकार चुनावमा, यो सरकार पहिलोचोटि आएको, योभन्दा पहिला पालिकाको सरकार कसको थियो, देशको सरकार कसको थियो, यहाँको व्यवस्थाको नेतृत्व कसले गरेको थियो, यहाँको क्रान्तिमा यहाँको नेपाली जनताले साथ नदिएको, यहाँको माओवादीको आन्दोलनलाई नेपाली जनताले साथ नदिएको, काङ्ग्रेसले भोट माग्दै गर्दा नेपाली जनताले काङ्ग्रेसलाई भोट नहालेको, एमाले हुन्छ भन्दै गर्दा लडौँ भन्दै गर्दा नेपाली जनताले साथ नदिएको, यहाँका गरिबहरूलाई, यहाँका उपेक्षितहरूलाई, यहाँका उत्पीडितहरूलाई यो गर्मीमा ल्याएर प्रचण्ड गर्मीमा राखेर यो फेरि थोत्रा भाषण गरिन्छ भने यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यक्तिगत रूपमा खगेन्द्र सुनार पनि यो मान्ने छैन, यो हुँदैन। दिने हो भने दिइहाल्ने, देखाउने खसी खुवाउने फर्सी, त्यही पनि पर्सी गरिन्छ भने यो मान्य छैन। यो दिइहाल्नु पर्यो।
आजै दिनु पर्यो, अहिले दिनु पर्यो। डाडु पन्यो तपाईँकै हातमा छ, कसले नदे भनेको छ? यहीँ जानुहोस्, प्रिन्ट गर्नुहोस्, हामी पनि पुर्याउन जान्छौँ घर घरमा। कहाँ हो लिएर जानुपर्ने? हामी चुनाव लड्दैनौँ। यहाँका जनताको समस्याको समाधान हुन्छ भने, यहाँका जनताले लाल पूर्जा पाउँछन् भने, रोजगारी पाउँछन् भने, यहाँका जनताले घर आवासहरू पाउँछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी यो राजनीति, यो सुकुम्बासीको राजनीति गर्न आएको होइन। यहाँ यो मामलामा जनतालाई अगाडि राखेर यो खालको बदमासी गर्न हामी आएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दा के गर्छ भन्ने सबैलाई प्रश्न जागेको छ, तपाईँको मनमा पनि जागेको छ, अगाडिपट्टि बस्नुभएको अतिथिको मनहरूमा पनि जागेको छ। कोही नयाँ आउँदैमा नयाँ हुन्छ भनेर अलमल पर्नु हुँदैन भनेर कसले भन्दै हुनुहुन्छ? जसले 20 वर्षदेखि यहाँको सरकारको नेतृत्व गरिरहनु भएको थियो, जसले 75 वर्षदेखि यो देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा 75 वर्षदेखि देशलाई बन्धक बनाएर यहाँका गरिबहरूलाई, यहाँका दलितहरूलाई, यहाँका उपेक्षित उत्पीडितहरूलाई बन्धक बनाएर घेराबन्दीमा राखेर जसले आजसम्म तिनीमाथि शासन गरेको छ, तिमीले टेपले टाँसेको त्यो गम अब उक्लिनेवाला छ, त्यो हुँदैन, त्यो छलफल हुन्छ। यहाँको जनतालाई न्याय हुँदैन भने, यहाँका जनतालाई सुविधा हुँदैन भने, अघि एकजना मित्रले मलाई भन्नुभयो बाहिरबाट आएर लडेको भन्नुभयो। म कहाँबाट आएर लडेको? युपीबाट आएर लडेको, अमेरिकाबाट आएर लडेको, भारतबाट आएर लडेको? तपाईँले अहिले म जो उम्मेदवारले जसले मेरो अघि प्रश्न गर्नुभयो, यो बाँकेको 2 नम्बरको यही बैजनाथको यही तल च्यामा फुलमा 22 वर्षदेखि हामी पनि घर जग्गाको तिरो तिरेर आएका छौँ। तपाईँभन्दा नयाँ बस्ती होइन, हामी एउटा सपना बोकेर आएका हौँ हामी पनि यहाँ यो ठाउँलाई बनाउने कुरालाई, यो गाउँलाई बनाउने कुरालाई। र अर्को कुरा, सांसदको उम्मेदवार बन्दै गरेको साथी, म तपाईँलाई कानुन सिकाउन चाहन्छु। तपाईँले कानुन एकचोटि फर्किएर हेर्नुहोस्। 25 वर्ष उमेर पुगेको नेपाली नागरिक उम्मेदवार बन्न योग्य मान्छे 165 निर्वाचन क्षेत्र जहाँबाट पनि चुनाव लड्न पाउँछ, चुनाव लड्न पाउने भएर आएको हो। हामीलाई बाहिरबाट चुनाव लड्न आयो भन्ने माओवादीका साथीहरू, कम्युनिस्ट पार्टीका प्रचण्डका साथीहरूले आफ्नो पार्टी अध्यक्ष तिजको फन्को लगाएको जस्तो फन्को लाउँदै लाउँदै अहिले रुकुम पुगेको देख्नुभयो कि देख्नु भएन? किन घुमेको घुमै हुनुहुन्छ? उहाँ जन्मेको कहाँ हो? उहाँको पहिलो निर्वाचन क्षेत्र कुन थियो? दोस्रो निर्वाचन क्षेत्र कुन थियो? यो म नबोलौला भनेको थिएँ, यो आरोप प्रत्यारोप नगरौला भनेको थिएँ। तर हुँदै नभएको कुरा जनतालाई भ्रम फिजाएर, हुँदै नभएको कुरा यो बाहिरबाट आएर लडेको, हामीले त्यहाँ त बाटो देखेका छौँ, घाटो देखेका छौँ, यहाँका सबै घर देखेका छौँ, सबैका खेतबारी देखेका छौँ भन्ने उहाँहरू भन्नुहुन्छ। यो सारा उहाँहरूले बाटो देख्नुभयो, तर बाटोमा भङ परेको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? सबैको खेतबारी देख्नुभयो, तर खेतबारीको लाल पूर्जा नभएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? सबैको घर देख्नुभयो, तर घरमा भङ परेको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? यो बारेमा यहीँका साथीहरू पनि सचेत हुन जरुरी छ। बाँके क्षेत्र नम्बर 3, यहाँ धेरै पीडा र घृणा सहेर बसेका जनताहरूको मजबुत उपस्थिति छ। हामीले भन्ने कुरा यो हो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्वमा आउँदै गर्दा हामीले बताउनु पर्ने विषय पनि यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको केही समय पछाडि यदि हाम्रो पार्टीको सरकार बनेको खण्डमा हामी 1000 दिनभित्रमा समस्याको समाधान गर्छौँ। 100 दिनभित्रमा त्यो आयोग बनाएर सक्कली नकमवासी, सुकुम्बासी र नक्कली सुकुम्बासी बीचको भिन्नता छुट्याउँछौँ र त्यो सत्यको कर्म गर्छौँ भनेर हामीले त्यो प्रतिबद्धता गरेका छौँ। अझै धेरै मान्छेले के भनिरहेका छन्, बालेन शाह भोलि प्रधानमन्त्री बन्यो भने काठमाडौँमा जसरी डोजर चलेको छ यो ठाउँमा पनि त्यस्तै डोजर चल्छ भनिरहेका छन्। म आफै सुकुम्बासी बस्तीबाट आएको हुँ, म आफै सुकुम्बासीको छोरा हुँ, मेरो पनि हाम्रो पनि नाममा केही पनि श्री सम्पत्ति केही पनि छैन। कुनै पनि दिन बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा कुनै गरिबहरूका बस्तीमा, कुनै सुकुम्बासीका बस्तीमा डोजर चल्छ भने त्यो डोजरको पहिलो टायरमा गएर म सुत्छु र मेरो छातीमाथि त्यो डोजर चलेर जानुपर्छ। बालेन्द्र शाह पनि यही देशको मान्छे हो, हामी पनि यही देशको मान्छे हौँ। यो समाजको अन्याय र अत्याचार सहन नसकेर तपाईँले राम्रो गरिदिएको भए हामीलाई घाँटी सुकाउँदै हिँड्न जरुरी थिएन। बालेन्द्र शाह राम्रै इन्जिनियर हुनुहुन्थ्यो, हामी राम्रै पत्रकार थियौँ, आफ्नै काम गरेर खाए पनि हुन्थ्यो। तर तपाईँले गरेको बदमासीले यहाँको जनतालाई दुःख भएको छ। यो दुःख गर्ने कुरालाई, यो दुःखलाई सुखमा परिणत गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आएको छ। तपाईँलाई यति मात्रै भन्ने हो, हामीले के गर्छौँ, कति कति गर्छौँ, कसो गर्छौँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवार हुनुको नाताले मैले लामो समयदेखि अजय बैगार, उहाँ मेरो साइनोले भेनाजु हुनुहुन्छ, मैले काठमाडौँकै माइतीघर मण्डलामा बस्दै गर्दा पनि यो आन्दोलनलाई त्यो बेलाबाट सहयोग गरिरहेको छु। जति बेलाबाट काठमाडौँको माइतीघर मण्डलामा बसेर म आफै पनि आन्दोलन गरिरहेको थिएँ। आज तपाईँलाई यो पितमारीको यो डाँडोमा उभिएर भन्ने कुरा यही हो, यो ठाउँबाट निर्वाचन जितेर जाँदै गर्दा तपाईँको क्षेत्रबाट जितेर गएको सांसद योभन्दा पहिलाको जस्तो मुसो बिरालो जस्तो कहाँ छिरो हुँदैन। तपाईँको क्षेत्रबाट जितेर गएको सांसद तपाईँले जसलाई भोट हाल्दै हुनुहुन्छ, जो बन्दैछ त्यो सांसद अरूभन्दा कमजोर सांसद हुँदैन। तपाईँको क्षेत्रको मुद्दा उठ्छ, तपाईँले जिताउनु भयो भने संसदभित्र गएर उठ्छ, चुनाव हारिएछ भने माइतीघर मण्डलाबाट भए पनि मुद्दा उठ्छ, त्यसमा केही आपत्ति छैन। भोट कसलाई हाल्ने मैले अहिले पनि भनेको छु, मैलाई भोट हाल्नु होला हामीले भनेका छैनौँ, घन्टी बजाउनु होला हामीले भनेका छैनौँ, तर सत्यको पक्षमा एकचोटि मतदान गर्न सबै जनता तयार हुनुपर्छ। एकचोटि एउटा आशाको पक्षमा सबैले एकचोटि मतदान गर्न आम नेपाली जनता तयार हुनुपर्छ। सबैले यो कुरालाई मनोगत गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। अब एकछिन पर्नुहोस्, बोल्न दिनुहोस्, नआत्तिनुहोस्, एकैछिन नगर्नुहोस्, यो बोलिरहेको बेलामा पर्नुहोस् एकैछिन।
मैले 1 मिनट टाइम मागे।
त्यसैले गर्दा अघि उहाँहरूले त्यत्रो बोल्नुभयो, डेढ डेढ घन्टा बोलिरहनु भएको छ, किन आत्तिरहनु भएको छ साथीहरू? के नआत्तिनुहोस्, नआत्तिनुहोस्, एकछिन पर्नु। जनता यहीँ हुनुहुन्छ, तपाईँहरू त्यही हुनुहुन्छ, नआत्तिनुहोस्। तपाईँहरू 20औं वर्षदेखि जनताको बिचमा हुनुहुन्छ, हामी भर्खर आएका छौँ, हामीलाई पनि केही कुरा भन्न दिनुहोस्, हामीलाई पनि केही पालो दिनुहोस्, केही जनताका केही सुन्ने इच्छाहरू हामी पनि केही कुराहरूमा छलफल गरौँ। त्यसैले तपाईँलाई भन्नुपर्ने कुरा यति मात्र छ आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, फागुनको 21 गते तपाईँहरू सबैलाई हाम्रो अपिल छ, यो यहाँको समस्या समाधान गर्ने सन्दर्भमा पार्टी पनि सचेत छ र व्यक्तिगत रूपमा हामी पनि सचेत छौँ। तपाईँहरूलाई भन्नुपर्ने यति नै हो, यदि यो भनेर जाँदै गर्दा फेरि पनि जितेर जाँदै गर्दा कहीँ कतै बदमासी गरिएछ भने प्रत्येकले मोबाइलमा रेकर्ड गरेर राख्नुहोस्, मनमा रेकर्ड गरेर राख्नुहोस्। चुनाव जितेर फेरि फर्केर यही ठाउँमा आउँदै गर्दा कहीँ कतै तपाईँमाथि बदमासी गरिएछ भने, गद्दारी गरिएछ भने यही चौरमा राखेर चार पाटा मोडेर कालो मोसो दलेर जुत्ताको माला लगाएर निकालिदिनु होला, मलाई कुनै आपत्ति छैन, मलाई कुनै आपत्ति छैन। तर होइन भने अहिलेसम्म जनतालाई बन्धक बनाएर राख्ने, यहाँका गरिबहरूलाई, यहाँका दलित उपेक्षित उत्पीडितहरूलाई बन्धक बनाएर राखेर जनताका यो खालको राजनीति गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई र व्यक्तिगत रूपमा खगेन्द्र सुनारलाई यो कुरा मान्ने छैन। यहाँका सबैको मुद्दा उठ्छ, दलितको उठ्छ, गैर दलितको उठ्छ, मधेसीको उठ्छ, पहाडीको उठ्छ, हिमालीको उठ्छ, माथि आरक्षणमा बसिरहेका चिसापानीका समस्यादेखि तल सैनिकसम्म बोर्डरसम्म बसिरहेका समस्या उठ्छ। करेली खोला र माल खोलाको तटबन्धनका कुरादेखि त्यो खोला जोगाउने कुरादेखि यहाँका बस्ती जोगाउने कुरा हुँदैछ, यहाँका औद्योगिक क्षेत्र विकासका कुरा हुँदैछ, यो ठाउँ बनाउने कुरा हुँदैछ, यो गाउँ बनाउने कुरा हुँदैछ, नयाँ भाग्य र भविष्य कोर्ने तयारी भइरहेको छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, मैले तपाईँलाई फेरि पनि विनम्रतापूर्वक अपिल गरेँ, कसैलाई आरोप प्रत्यारोप गर्नुपर्ने छैन। म यो नबोलाउला भनेको थिएँ, तर पूर्ववक्ता मित्रले अलिकता कोट्याइदिइहाल्नुभयो, मलाई बोल बोल भनेर उचालिदिइहाल्नुभयो, त्यसैले यति कुरा भनिदिन जरुरी थियो। यो घरको र परको भनेर यो कुनै बार लाउने ठाउँ होइन। उहाँहरूलाई अहिले पनि वडा अध्यक्ष लड्या जस्तै लागेको होला। चुनाव यहाँ जिते पनि शपथ खान काठमाडौँमै जानुपर्छ, यो कुनै वडा अध्यक्षको चुनाव होइन। मिटिङ बस्न जानुपर्ने काठमाडौँमै हो, नेता यहाँको लागि चाहिएको होइन। काठमाडौँको माइतीघर मण्डलामा होस् वा संसदभित्र उभिएर होस्, यहाँका जनताको मुद्दा त्यहाँ गएर टेबल हान्ने मान्छे चाहिएको हो। यो ठाउँलाई, यो गाउँलाई, यो बस्तीलाई, यो ठाउँलाई मुद्दा उठ्छ, मुद्दा उठ्छ। तपाईँको क्षेत्रबाट जितेर गएको सांसद संसदमा जाने, तलै ताली पड्काउने र बदम पड्काउने सांसद हुँदैन। यो सांसद तपाईँको क्षेत्रबाट जितेर गएको सांसदलाई मतदान गर्दै गर्दा कुनै पनि दिन बजारमा हिँड्दै गर्दा शिर झुकाउनु पर्दैन। एकचोटि विश्वास गर्नुहोस्, तपाईँको गर्भमा ठाउँ नपुगेर अर्को आमाको गर्भबाट हामी जन्मिएर आएका हौँ। तिमी जस्तै आमा हामीलाई पनि घरमा कुरेर बसेका छन्। यहाँका जेनजीको मुद्दालाई सम्बोधन गर्नुपर्नेछ, यहाँका सबैको मुद्दालाई एकैचोटि सम्बोधन गर्नुपर्ने बेला भएको छ। यो कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँसँग दुई शब्द बोल्ने, केही कुरा तपाईँका सुन्ने र सुनाउने विषयमा केही छलफल गर्ने एउटा अवसर प्रदान गर्नुभएकोमा म अजय बैगारजी लगायत यो कार्यक्रमको आयोजकलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रममा छलफलमा भाग लिनुहुने सबै राजनैतिक दललाई मेरो सम्मान छ। पूर्व पहिलाका सबै राजनैतिक दलहरूप्रति यो बहुदलीय व्यवस्थाभित्र सबै राजनैतिक दललाई कसैलाई टिका टिप्पणी गर्नुपर्ने केही पनि छैन, कसैलाई यो र त्यो भन्नुपर्ने केही पनि छैन। तर जतिजना उम्मेद्वार अहिले यो क्षेत्रमा छन्, राष्ट्रिय स्वतन्त्र पार्टी जितको नजिक छ, भोट खेर नफाल्नु होला। म तपाईँलाई यो कुरा अपिल गर्न चाहन्छु। यो भोट खेर नफाल्नको लागि म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। अब घन्टी बज्दैछ, देशैभरि घन्टी बज्दैछ, यहाँ मात्र होइन, पूर्वको झापामा घन्टी बज्दैछ, पश्चिमको महाकालीमा घन्टी बज्दैछ, माथि हुम्लामा बज्दैछ, तल मधेसमा नेपालगञ्ज र जनकपुरमा घन्टी बज्दैछ। योचोटि सत्यको पक्षमा मतदान गरेर, योचोटि न्यायको पक्षमा मतदान गरेर केही गर्छौँ भनेर आएका, एउटा सपना बोकेर आएका युवाहरूलाई हतोत्साहित गर्ने होइन, लखट्ने होइन। त परको होस्, त यो होस्, त कालो होस्, त गोरो होस्, त दलित होस्, त गैर दलित होस् भनेर यो खालको विभेद गर्नु हुँदैन। मान्यजीले अघि जे भन्नुभयो त्यो पनि हामी माथिको विभेद हो। चुनाव लड्न आएको मान्छेलाई यो विभेद गर्न पाइँदैन। जहाँ गएर पनि चुनाव लड्न पाइने व्यवस्था गरेको छ भने काङ्ग्रेसको सभापति काठमाडौँ छोडेर सर्लाही गएर चुनाव लडिरहनु भएको छ, माओवादीको अध्यक्ष रुकुममा पुगेर चुनाव लडिरहनु भएको छ भने यसरी होच्याउन पाइँदैन।
यसरी लखड्न पाइँदैन, जनताको तालीसँग आत्तिनु हुँदैन, जनताले नमस्कार गरेकोसँग आत्तिनु हुँदैन। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो गाउँको मुद्दा उठ्छ, यो ठाउँको मुद्दा उठ्छ, चुनाव जिते पनि उठ्छ, चुनाव हारे पनि उठ्छ। अब यो गाउँको मुद्दा उठ्दैछ, चाहे सडकबाट उठ्छ चाहे सदनबाट उठ्छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रमको आयोजना गरेर दुई शब्द सुन्ने र सुनाउने एउटा मौका दिनुभयो। हुक्क भएर बसेका जनता ढुक्क भएर बाँच्ने दिन आउँदैछ। नेपाली जनता, नेपाली जनता, तिम्रो पनि हाँस्ने दिन आउँदैछ, तिम्रो पनि नाच्ने दिन आउँदैछ। दुनियाँको लागि मरेको तिमी, तिम्रो पनि बाँच्ने दिन आउँदैछ। हिजो नेता आयो, आज बेटा आउँदैछ। हिजो नेता आयो, आज छोरा आउँदैछ। पिर नमान्नु, कसैले सानो मन नगर्नु, कसैले खिन्न मन नगर्नु। तिम्रो भाइ आउँदैछ, तिम्रो दाइ आउँदैछ। कसैलाई कहीँ कतै कहीँ पनि अप्ठ्यारो पर्छ भने मरेको निर्मला पन्त र नवराज विकको लागि त हात खुट्टामा नेल लगाएर लडेको एउटा अभियन्ता, तिमी जिउँदो मान्छेको लागि नलड्ने भन्ने छैन। तिमीलाई जहाँ अप्ठ्यारो पर्छ, घाटोमा, बाटोमा, काठमाडौँ वा नेपालगञ्जमा तिमीलाई परेको अप्ठ्यारोमा हामी तिम्रो साथमा छौँ। फागुन 21 गतेसम्म तपाईँ मेरो साँची बस्नुहोस्। त्यसपछिको 21 वर्ष 37 साल जसरी म तिम्रो साथमा साँची बस्न तयार भएर हामी तपाईँको बिचमा आएका छौँ। तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सबैको आँखा हेरिरहेका छौँ, सबैका आँखाका प्रश्न हामीले बुझिरहेका छौँ। जति जोगी आए कानै चिरिएको भने जस्तो यो पनि त्यसै हुने त होइन, जितेर गएर फर्केर नआउने त होइन, फेरि पनि रमा ढुङ्गा हानेको जस्तो जहाँ गयो त्यही बिलाउने त होइन। होइन आमा, एउटा सपना बोकेर आएका छौँ कि अब मर्नुपर्छ कि छोड्नुपर्छ। अहिले झापा र चितवनपछि बाँकेको 3 नम्बर क्षेत्र सबैभन्दा चर्चामा छ। यसको पछाडिको कारण पनि यही हो, यिनले बुझेका छन्। अहिले यहाँ आवाज उठाएको यो केटो चुनाव जितेर आउँदै गर्दा काठमाडौँबाट आवाज उठाउनु पनि यही हो भन्ने उनीहरूले बुझेका छन्। त्यसैले तिम्रो आवाज उठ्छ, हाम्रो आवाज सुनिने प्रयास हुँदैछ। नेपाली जनता 21 गतेसम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष तपाईँको लागि साथ दिन तयार हुनेछौँ। हाम्रो लागि पानी पनि नपिएर बसेको तपाईँको लागि विष पिउन परेछ भने पनि हामी तयार भएर आएका छौँ। हाम्रो लागि सकिन तयार भएको तपाईँको लागि आफूलाई बन्दी बनाउन पनि हामी तयार हुनेछौँ। यति कुरा म तपाईँहरूको बिचमा राख्दै सुन्ने र सुनाउने मौका दिनुभयो। तपाईँलाई नजिकबाट हेर्न पाइयो, तपाईँका पीरलाई हेरेका छौँ, व्यथालाई हेरेका छौँ, तपाईँका कथालाई हेरेका छौँ। एउटा सपना बोकेर पहाडबाट यहाँ पितमारीको डाँडामा झरेर टिनको झुपरो बनाएर बसिरहनु भएको छ। माथिबाट घामले पोलेको छ, भित्रबाट पीरले पोलेको छ, माथिबाट चितले झरेको छ, निन्द्रा पुगेको छैन, कसैको आँखामा निन्द्रा पुगेको छैन। तिम्रो पनि निदाउने दिन आउँदैछ, ढुक्कले खाएर सुखले बाँच्ने दिन आउँदैछ, नाच्ने दिन आउँदैछ, नेपालीको पनि हाँस्ने दिन आउँदैछ। मलाई पनि बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।
विश्वास लिएको छु। तर तपाईहरूले यति कुरो बुझ्नुहोला, यदि यो राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरि जितेन भने अझै उनीहरूले भ्रष्टाचार गरेर र जनताहरूको अधिकारलाई कुण्ठित गर्दै आफै आफै भागबन्दा लगाएर यो देशलाई सिद्ध्याउँछन्। त्यसपछि हामीलाई फेरि पनि विदेश जान बाध्य हुन्छ। इन्डियामा गएर हुन्छ कि कतारमा गएर हुन्छ, हाम्रा गल्ली गल्लीमा गएर हामी लट्ठी बुट बजार्न तयार हुनुपर्छ। त्यस कारणले तपाईहरूले आउने 21 गतेको लागि यो सायद अन्तिम विकल्प पनि हुन सक्छ। त्यस कारणले तपाईहरूले सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई घन्टीमै भोट हाल्नको लागि आग्रह गर्न चाहन्छु र हाल्न पनि लगाउनुहुन्छ होला, मैले विश्वास लिएको छु। आज मैले हिजो भर्खरै यहाँदेखि खजुरासम्मका प्रत्येक थारू गाउँमा मैले पुगेको छु। त्यहाँ मैले थारूहरूलाई दबाब दिएका छन्, ननिस्क, तिमीहरूको एक दुईजना थारूहरू निस्केर केही फरक पर्दैन भन्ने जवाब आएको हुनाले उहाँहरूले मलाई सल्लाह सुझाव के दिनुभएको छ भने हामी तपाईँहरूको सँगै नहिँडे पनि 100% थारूहरूले भोट दिन्छन्, दिन्छु भनेर उहाँहरू बाचा गर्नुभएको छ। त्यस कारणले तपाईँहरूले थारूलाई किनकि यो घन्टीमा भोट आउँदैन भनेर कदापि सोच्नु होला भन्ने म विश्वास राख्दै आफ्नो दुई सानो मन्तव्य समाप्त।
म योभन्दा अगाडि सबैभन्दा 64 सालभन्दा अगाडि नेकपा माओवादी केन्द्र पनि थिएन, नेकपा माओवादीमा थिएँ। नेकपा माओवादीमा हुँदै गर्दा 64 सालको चुनाव भयो, संविधान सभाको चुनाव भयो।
संविधान सभाको चुनाव हुँदै गर्दाखेरि यस क्षेत्रबाट क्षेत्र नम्बर 3बाट पूर्णकुमारी सुवेदी, उहाँ मेरो आदरणीय दिदी, उहाँ उम्मेदवारी प्रत्यक्ष उम्मेदवारीको लागि मनोनित हुनुभयो र उहाँलाई सर्वाधिक मतले विजय पनि गरायो। त्यसको अनुभव त्यो भन्दै गर्दाखेरिको त्यसको अनुभव पनि मसँग छ भन्ने कुराहरूको मैले यहाँहरूलाई जानकारी गराउन खोजेको नेकपा माओवादीको। र मैले पहिले पनि तपाईँहरूलाई भनिसकेँ, पृष्ठभूमिमा र व्याख्यामा म धेरै नगइकन म संक्षिप्तमा तपाईँहरूलाई आफ्नो अनुभव र आफ्नो अनुभूतिका केही झलकहरू मात्रै तपाईँहरू सामान्य राख्न चाहन्छु। त्यसै गरी 2074 सालमा नेकपा माओवादी नेकपा एमालेमा मैले त्यो नेकपा एमालेको अनुभव मैले लिएँ। नेकपा एमालेको अनुभव 74 सालको चुनावदेखि 2079को चुनावसम्म स्थानीय चुनाव र सङ्घीय चुनावको दुईटै अनुभव मैले पाएँ र मैले यस क्षेत्रको प्रतिनिधित्व पनि गरेँ नेकपा एमालेको पार्टी अध्यक्षको नाताले। आदरणीय नेकपा माओवादी केन्द्र तत्कालीन र अहिले नेपाली कम्युनिस्ट पार्टी र त्यसै गरिकन मेरा हृदय आदरणीय नेकपा एमालेका साथीहरू, तपाईँहरूलाई अहिले पनि म गाली गर्ने पक्षमा म पनि छैन र पक्कै पनि सानो समयमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न यसले गरेका काम कार्यहरू र यसका नीति सिद्धान्तहरू र देशको लागि कतिसम्मको माया ममताहरू र देशको लागि जे पनि गर्न तयार हुने यो सबैको एकीकृत मैले त्यो एउटा अनुभव लिँदै मैले यो पार्टीले विपक्षी अरू कसैलाई तपाईँहरूले कति गल्ती गर्नुभएको छ या कति सही गर्नुभएको छ भने त्यसको विश्लेषण पनि गरेको मैले पाएन। यो पार्टीले गाली गर्दैन र म यो पार्टीमा आउँदै गर्दा अहिले मैले जोड्न खोजेको मैले तपाईँहरूलाई गाली गर्ने पक्षमा म छैन र मैले त्यसैले तपाईँहरूलाई अझै पनि आदरणीय भनिदिन्छु। र मलाई एउटा आफेस के आइरहेको छ भने म जस्तै अरू कार्यकर्ताहरूले नेताहरूलाई पनि त्यो आफेस आउँदो रहेछ, आइरहेको होला। एउटा आफेस के आइरहेको छ भने यो मान्छे, यो व्यक्तित्व, यो नेता, यो कार्यकर्ता, यो दल बदलु एउटा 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 यो भाष्य आइरहेको छ, यो दल बदलु। मैले उहाँहरूलाई धेरै यसको व्याख्या गर्न चाहेन। दल बदलु ए बाबा, म त एउटा रनियापुर गाउँको यो वडाको म एउटा सानो कार्यकर्ता मात्रै हो। म दल बदलु भए तपाईँले भन्नुभयो, मैले स्वीकारेँ, त म त्यो केन्द्रमा बसेका ती एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूलाई भन्छु, उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू दल बदलु त तपाईँहरू हो सबैभन्दा पहिला। तपाईँहरूले देखाएको बाटो, तपाईँहरूले गरेको चुनावमा गरेको त्यो प्रतिबद्धता र तपाईँहरूले चुनावमा जनादेश जुन दिनुभएको थियो, यो चुनावमा 79को चुनावमा, 74को चुनावमा तपाईँहरूले कहिले नेपाली काङ्ग्रेस भएर एमालेलाई मत हाल्ने, हँसिया दौडालाई मत हाल्ने, हँसिया दौडा भएर नेपाली काङ्ग्रेसलाई मत हाल्ने, तपाईँहरू सत्ताको लागि त्यो घुम्ने चेयरमा बस्नको लागि तपाईँहरूले अनेक थरीका तपाईँहरूले प्रपङ्ग मचाउँदै तपाईँहरूले त्यो अवस्थामा यो अवस्था सिर्जित गर्नुभयो। त्यस कारणले मैले भन्ने गर्दछु, म दल बदलु म स्वीकार गर्दछु, तर त्योभन्दा पहिला तपाईँहरू के हुनुहुन्छ भन्ने आफ्नो अनुहार आफ्नो ऐनामा प्रश्नसँग हेर्नुहोस् र अरूलाई प्रश्न गर्नुहोस्। अब मैले धेरै समय यहाँ लिएन र साथीहरूको